मेरो नाम गणेश थापा, म प्याराडाइज कम्पनीबाट, प्याराडाइज मेन पावरबाट मलेसिया आएको। यहाँ आउँदाखेरि जुन नेपालमा गरेको एग्रिमेन्ट थियो त्यो एग्रिमेन्ट पनि दिएन, प्लस 2 महिनासम्म स्यालेरी दिएन। त्यो छेड भनेको एडभान्स पनि नदिँदा र हामीले टोइलेटको पानी र पाउरोटी नेपाली दाजुभाइले सहयोग गरेर यसरी यो कारणले गर्दा आज म भागेर नेपाल जाँदैछु।
कस्तो काममा आएको, के काम भयो?
भन्नाले पिज्जा हट भनेर आएको डाइरेक्ट कम्पनी, तर यहाँ आएर सस फ्याक्ट्रीमा लगाइदियो। कामसँग त सरोकार थिएन, तर एग्रिमेन्ट पनि घटायो, प्लस एग्रिमेन्ट घटायो, पैसै नदिने, मेन प्रब्लम पैसै नदिने, खानेकुराहरू पनि नदिने, पैसा पनि नदिने। कमसेकम काम त गरिरहेछ, अब खानाको दिए पनि अब छुट्टै हुन्थ्यो। एग्रिमेन्ट 50 रुपियाँ घटाइदिएछ। अब एजेन्टले पनि यदि केही तलमाथि हुन्छ भनेर होइन, केही हुन्छ भनेको भए उनीहरूले हामी बेहोर्छौँ भन्थ्यो, तर उनीहरूले वास्ता गरेन। त्यो कारणले गर्दा आज म यस एम्बेसीमा आएछु र नेपाल फर्किँदैछु।